चाहिँ किताब बेच्न लगाएको पनि छैन, जोर जबरजस्ती गरेर कसैलाई चाहिँ के अरे चाहिँ मद्दत मागेको पनि छैन। जतिले गर्नुपर्छ सो इच्छाले गर्नुभएको हुनाले सो इच्छाले सहयोग गरेको कुराहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
भगवानको हात।
यति बेला चाहिँ हाम्रो इटहरी मिडिया समूहले
कसले पनि आँसु झाला झाला जस्तो गरेर भिडियो। ल विराटनगरतर्फ आजदेखि सुनसरीदेखि विराटनगर मोरङतर्फ चाहिँ आज प्रस्थान हुँदै हुनुहुन्छ। महाबिर पुन सरको गाडी रेडी अवस्थामा छ। अब यहाँबाट चाहिँ विराटनगरतर्फ आजदेखि सुनसरीलाई बाई बाई गर्दै हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी ईटहरीमा छौँ र महाबिर पुन यहाँ महिनौ दिनदेखि धरान हुँदै ईटहरीमा पुस्तक वितरणको लागि आत्मकथा पुस्तक लगभग हजारौँ पुस्तक बिक्री वितरण गरिसकेपछि आज ईटहरीबाट बिदाई हुनुहुन्छ। दाइ यहाँलाई स्वागत छ।
ल धन्यवाद छ।
दाइ, यो धरानपछि ईटहरीको बसाइ र यहाँको बिक्री वितरण, यहाँको जनताहरूले कस्तो रेस्पोन्स गर्यो यहाँलाई?
यहाँको जनताले राम्रो रेस्पोन्स गर्यो,
सरसहयोग राम्रै भयो।
राम्रै भयो,
समग्रमा धरान र ईटहरीको बसाइ र यहाँको जुन एउटा प्रतिफल हुन्छ नि, एउटा रिजल्टको अब तुलनात्मक ढङ्गले हेर्दा कस्तो भयो?
तुलनात्मक हिसाबले राम्रो भयो।
राम्रो भयो। के भन्नुहुन्छ, धरानवासीहरूले पनि अथाह सहयोग गरे, इटहरीहरूले पनि आफ्नो
मैले केही भन्छु कि भनेर सहयोग गर्ने होइन क्या, म कसैलाई सहयोग गर्नुभयो होइन धन्यवाद छ सम्म चाहिँ भन्छु, तर मेरो लागि सहयोग गरेको होइन, होइन कसैले होइन, मेरो एउटा राष्ट्रको लागि सबैले सहयोग गर्नुभएको हो।
होइन एउटा व्यक्त गर्न सकिन्छ।
तपाईँहरूले के बुझ्नुहोस् भने म एउटा महाबिर पुनको व्यक्तिगत फाइदाको लागि तपाईँहरूले सहयोग गर्नुभएको होइन, राष्ट्रको लागि मातृभूमिको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ र त्यसको लागि सबैलाई चाहिँ धन्यवाद दिन्छु। र सहयोग गर्नको लागि के हुन्छ भन्दाखेरि पहिला कुरा मन हुनुपर्छ र जतिले सहयोग गर्नुभएको छ मन भएर नै सहयोग गर्नुभएको हो, जतिले चाहिँ आफ्नो समय दिनुभएको छ मन भएर नै समय दिनुभएको हो।
हजुर,
मैले चाहिँ जोर जबरजस्ती गरेर कसैलाई चाहिँ किताब बेच्न लगाएको पनि छैन, जोर जबरजस्ती गरेर कसैलाई चाहिँ के अरे चाहिँ मद्दत मागेको पनि छैन। जतिले गर्नुपर्छ सो इच्छाले गर्नुभएको हुनाले सो इच्छाले सहयोग गरेको कुराहरूलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई अब यो एउटा भेटघाट हुने मौका पनि मिल्यो, अनि के अरे यो भेटघाट भएर यो किताब बेच्ने मौका पनि मिल्यो र तपाईँहरूलाई पनि एउटा सुवर्ण मौका के मिल्यो भने एउटा राष्ट्र निर्माणको लागि, एउटा मातृभूमिलाई योगदान दिनको लागि एउटा 750 रुपियाँको किताब किनेर अनि त्यो वीरगञ्जको कृषि औजार कारखानालाई एउटा मर्मत गरेर सञ्चालन गरेर कृषकहरूलाई चाहिने औजारहरू बनाउनको लागि हामी एउटा सुवर्ण अवसरमा भाग लिने मौका मिल्यो। त्यस कारणले यो सबैलाई यो सहयोग गरेकोमा धन्यवाद।
धरानमा कति र ईटहरीमा कति पुस्तक
त्यस्तो कुराहरू डाटाहरू नसोध्नुहोस् मलाई क्या।
हजुर,
धरानमा चाहिँ अब उति बेला हामीले हिसाब गरेको करिब 15,000 नागेको थियो। ईटहरीमा अब ईटहरीको यो वरिपरि यहाँ 20-22 दिन बस्दाखेरि कति बिक्री यहाँ जोडेको छैन, एउटा लामो लिस्ट छ, अहिले बेलुका गएर जोड्नु पर्ला र मोटामोटी 10,000 पुग्यो कि भन्ने कुरा छ। अब धरानमा चाहिँ 15,000 नागेको हो, त्यही हो।
समग्रमा राम्रो सहयोग भयो, सबैबाट सकारात्मक सद्भाव सहयोग भयो। जस्तो सबैभन्दा धरानमा एउटा कानुनी एउटा एकदमै सबैले ध्यान गरेको कुरा, एउटा महिलाले चाहिँ आफ्नो गरगहनै फुकाएर सहयोग गर्यो भन्ने कुरो छ।
त्यो एउटा उदाहरण हो क्या। यस्तो कामहरू गर्दाखेरि यस्ता थुप्रै उदाहरणहरू आउँछन् र आफ्नो जे छ आफ्नो मनले मनैदेखि गरेको सहयोग हो। जस्तै कसैले धरानमा चाहिँ एकजना बहिनीले आफ्नो कानमा लगाउने इयरिङ चाहिँ दिएर सहयोग गरे, अब कसैले किताब किन्न सहयोग गरे, कसैले 5,000को किताब किने, कसैले 3,000को किताब किने, कसैले 2टा किताब किने, कसैले चाहिँ 100वटा किताब किने। त्यो आफ्नो आफ्नो इच्छाले आफ्नो आफ्नो खुसीले चाहिँ सहयोग गरेको कुराहरू हो। र यसमा उदाहरणहरू धेरै छन्। कतिले चाहिँ यो गाडीमा डिजल हालेर पनि सहयोग गरेको छन् नि कतिले त, अनि कतिले चाहिँ खाजा खुवाएर सहयोग गरे, कतिले भात खुवाएर सहयोग गरे। यो होटलवालाले चाहिँ यहाँ यत्रो दिनसम्म बसेको चाहिँ पैसा नलिने भनेर सहयोग गर्नुभएको छ होइन। अब यस्तो किसिमको जुन सहयोगहरू छ, अब कोही चाहिँ धेरै कोही चाहिँ सानो भन्ने हुँदैन। सबै सहयोगलाई चाहिँ हामीले बराबर दृष्टिकोणले हेर्नुपर्छ। सबैले सहयोग गरे, कसैले चाहिँ 10 दिन सहयोग गरे, कसैले 22 दिनै सहयोग गरे, कसैले चाहिँ 2-4 दिन यसो किताब बेच्न हिँडेर सहयोग गरे। त्यो विभिन्न तरिकाले सहयोग जुन गरिरहेको छन् र सहयोग गर्ने सबैलाई चाहिँ मैले पनि त्यही भनिरहेको छु कि आफ्नो तरिकाले आफ्नो इच्छाले जे जति गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्ने कुरा हो।
समग्रमा सबैले आफ्नो दिल हृदयबाट सबैले सहयोग गरेका छन्। एकजना नानी छोरी, तपाईँको छोरी जस्तै अत्याधिक तपाईँलाई सहयोग पनि गरे र तपाईँसँग एकदमै प्रेमले रुएको तपाईँ आशीर्वाद दिएको देखियो।
यो त झिनो मसिनो कुराहरू हो क्या। जीवन भेट भोग्दै जाँदाखेरि कोसँग भेट हुन्छ, के हुन्छ, कसो हुन्छ होइन, यस्तो सानोतिनो कुराहरू हो होइन।
यस्तो कुराले तपाईँलाई तपाईँको हृदय टच हुँदैन?
मलाई कसैले पनि छुँदैन, केही कुराले छुँदैन, किनभने म त एकहोरो भएको मान्छे हो। अब जीवनमा कस्ता कस्ता के केसँग भेट हुन्छ, के केसँग भेट भइयो होइन, यस्तो कुराहरूमा चाहिँ म चाहिँ त्यति ख्याल राख्दिनँ, किनभने अब यो ख्याल राखेर पनि साध्य हुने कुरो भएन।
मानवीय प्रेम स्नेह सद्भाव त हुन्छ नि, तपाईँभित्र पनि प्रेम त छ नि।
मानवलाई म मानिसहरूलाई चाहिँ म चाहिँ के अरे मैले काम गरेँ कि मानिसहरूलाई प्रेम गर्ने भएर काम गरे हो। मानिसहरूलाई मन नपराउने, मानिसहरूलाई प्रेम नगर्ने भएदेखि यो केही पनि काम गर्ने थिएन। त्यसैले यो सबै मानिसलाई म समान तरिकाले समान रूपमा चाहिँ म माया गर्छु, प्रेम गर्छु र अब प्रेममा माया गरेर मात्रै भएन, सकेको सहयोग गर्छु।
अति राम्रो। अब अलिकति राष्ट्रिय इस्यु उठिरहेको छ यति बेला, यहाँले हुन त फेसबुक मार्फत स्ट्याटस पनि दिनुभएको छ, राष्ट्रिय इस्यु अलिकति भनिदिइहाल्नु हजुरले छोटकरीमा। जस्तो उज्यालोको नायक, उज्यालोको एउटा प्रतिबिम्ब र इमान्दार व्यक्ति कुलमान घिसिङलाई नेपाल सरकारले बर्खास्त गर्यो, के छ तपाईँको विचार? के राज्यले ठिक गर्यो सरकारले?
अब ठिक गर्यो गरेन भन्ने कुरो अब सबै जनताले आफ्नो आफ्नो हृदयले आफ्नो आफ्नो तरिकाले सोध्ने हो। कुलमान घिसिङलाई हटाएर ठिक गर्यो भन्ने मानिसहरू पनि छन्, कुलमान घिसिङलाई चाहिँ हटाएर ठिक गरेन भन्ने मानिसहरू पनि छन्। यो सबै कुरा चाहिँ के छ त भन्दाखेरि नेपालको संस्कारसँग, नेपालीहरूको संस्कारसँग जोडिएको कुरा हो। र नेपालीहरूको संस्कार के छ त भन्दाखेरि खुट्टा तानातान गर्ने संस्कार छ। र यो जुन प्रक्रिया, जुन कुराहरू अहिले नेपालमा भइरहेको छ, जे चाहिँ उथलपुथलहरू भइरहेको छ, एउटाले अर्काको खुट्टा तान्ने आफ्नो स्वार्थको लागि भन्ने कुराहरूको एउटा सानो उदाहरण मात्रै हो कुलमान घिसिङको कुरा। यस्ता कुराहरू नेपालमा हजारौँ भइरहेको छन्। त्यसैले नेपाल प्रगति नहुने कारण पनि एक आपसमा खुट्टा तानातान गर्ने प्रक्रिया हो, के अरे कारणले गर्दाखेरि नै नेपालको विकास नभएको हो। र कुलमान घिसिङ भनेको त त्यो हिजोको उदाहरण हो, एउटा मात्रै उदाहरण हो। त्यस कारणले एउटा मात्रै उदाहरणलाई लिएर चाहिँ मैले चाहिँ केही कुराहरूको कमेन्ट अहिले चाहिँ गर्दिनँ। र यस्तो किसिमको एउटा सुझाव त मैले दिइरहेको छु त, मैले फेसबुकमै दुईपल्ट प्रयोग गरेर भनिरहेको छु।
एउटा सुझाव दिनुपर्दाखेरि, राज्यलाई सुझाव दिनुपर्दाखेरि
कुलमानलाई मैले उदाहरण दिएको छु, यति साह्रो बुद्धि गर्नेलाई तिमी चाहिँ अब 84 चुनावमा त्यही जहाँबाट त्यो मन्त्री उठ्छ त्यही ठाउँमा उठेर त्यसलाई हराइदेऊ भनेर सुझाव दिइरहेको छु त। त्यो त एउटा व्यक्तिगत कुरा हो क्या, व्यक्तिगत कुरा हो, त्यो भावनामा बग्ने कुरा होइन। र अब मन्त्रीलाई पनि मैले भनेको छु, ल कुलमान घिसिङलाई हटाउने हो भने फेसबुकमै मैले सुझाव दिएको छु, उसले भन्दा राम्रो काम गरेर देखाऊ त, तिमीलाई फेरि मानिहाल्छ त भन्ने कुरा मन्त्रीलाई पनि त मैले भनेको छु। त्यसै कारणले अब त्यो म यस्तो यो संस्कारको कुरा हो, खुट्टा तानातान गर्ने, एउटाले अर्काको खुट्टा तान्ने, अर्काले अर्काको खुट्टा तान्ने, एक आपसमा बाजाबाज गर्ने, अनि चाहिँ कुनै समाजको लागि देशको लागि फाइदा हुने काम नगर्ने, कसैले गर्न खोज्यो भने पनि त्यसमा आफ्नो स्वार्थ बाजिएको छ भनेदेखि फेरि त्यसलाई तान्ने, यो जुन संस्कार हो, संस्कारको चाहिँ म जहिले पनि म विरोध गर्ने मान्छे हो र अन्त्य चाहिँ हुने, किनभने मानिस भनेको चाहिँ एउटा लोभी प्राणी हो।
यो प्रवृत्तिको अन्त्य हुनुपर्छ
यो मानिस जबसम्म पृथ्वीमा रहिरहन्छ तबसम्म यसको लोभ हट्दैन, अनि नहटेपछि यो संस्कारमा चाहिँ त्यो हट्दै हट्दैन। तर केही सुधारहरू होला होइन, सुधार चाहिँ होला, तर यो लोभ भन्ने चाहिँ किसिमको जुन छ त्यो चाहिँ हट्दैन। त्यसैले यसमा कुनै कमेन्ट गरेर बस्ने कुरा आउँदैन।
एकदम। अब ईटहरीमा लगभग 20औं दिन चाहिँ यहाँ बस्नुभयो, किताब वितरण गर्नुभयो, अब कता प्रस्थान हुँदैछ?
आज विराटनगर हो। विराटनगरमा महेन्द्र चोक भन्ने ठाउँमा त्यो ठुलो चोक हो अरे, त्यहाँ बसेर आज किताब बेचौँ, हेरौँ अब के कसरी के हुन्छ।
दाइ, तपाईँले एउटा सञ्जालमा लेख्नु भएको थियो, तपाईँको नामको च्यानल खोल्नु भएको थियो, धेरै फेकहरू पनि अहिले खोलेको छ भन्नु भएको छ। यसमा चाहिँ के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
फेक किन खोल्यो भन्ने कुरा, फेक खोल्यो भन्ने कुरा मैले नै राखेँ। किन खोल्यो भन्ने कुरा पनि त कारण पनि त मैले दिएको छु। फेक खोल्ने के को लागि खोल्यो फेक आइडी भन्दाखेरि युट्युबलाई चाहिँ जो मोनिटाइजेसन गर्ने जुन अहिले छ, मोनिटाइजेसन किन गर्यो त भन्दा पैसा कमाउनलाई गर्यो। फेसबुकलाई नै किन खोल्यो त भन्दाखेरि अब पैसा कमाउने अरू उपाय भएन, अथवा अरू उपाय बनाउनु भन्दाखेरि पनि पैसा कमाउनलाई अब यो फेसबुकलाई प्रयोग गरेर अलि सजिलो होला भनेर पनि खोल्यो होला कसैले, सजिलो देखेर, कसैले बाध्य भएर खोल्यो होला, दुई चार पैसा पहिलो चिया खाने खर्च आउँछ कि भनेर खोल्यो होला। त्यही कारणले यो फेक आइडी खोल्नेहरूलाई म दोष दिन्न। जबसम्म देशमा अर्थतन्त्र सुध्रिँदैन, जबसम्म देशको चाहिँ आर्थिक अवस्था सुध्रेर मान्छेहरू आफूले आफूमा रोजगारी पाउने व्यवस्था चाहिँ वातावरण बन्दैन, तबसम्म यस्ता कामहरू, यस्ता लडाइँ झगडाहरू, यस्ता भ्रष्टाचारहरू, यस्ता किसिमका फेक आइडी खोल्नेहरू, यस्ता दलालीहरू, यस्ता भ्रष्टाचारका कामहरू भइरहन्छ। र अर्थतन्त्र सुधार्नको लागि गर्नुपर्ने काम भनेको योग्य काम भनेको के हो भने जुन काम एउटा उदाहरणको लागि गरिएको छ वीरगञ्ज कृषि औजार कारखाना जस्ता धेरै धेरै सयौँ कारखानाहरू नेपालमा सुध्रिनुपर्छ। सुध्रेपछि मान्छेले काम पाउँछ, के अरे चल्नुपर्छ, काम पाउँछ, काम पाएपछि मानिस दुई चार पैसा कमाउनु पाउँछन्, सक्छन् र कमाउन थाल्यो भनेदेखि त्यस्ता फटाहा कामहरू गर्दैनन्। त्यस कारणले मैले त्यो फेक आइडी खोल्नेहरूलाई पनि मैले त्यति चाहिँ दिएको छु।
ओके, अन्त्यमा हामी छौँ। अन्त्यमा दाजु अब तपाईँ जानुहुँदैछ, विराटनगरतिर प्रस्थान हुँदैछ। लगभग अब यो विराटनगर क्रमशः पूर्वतर्फ लगभग रहनु जानुहुन्छ, के सर भन्न मिल्छ तमाम दाजुभाइहरू?
अब सर त मैले भनिरहेको छु, अब एउटा जिल्ला सकेर अर्को जिल्लामा पस्ने हो। अब सुनसरी जिल्ला सकियो, अब मोरङ जिल्लामा पसिन्छ। मोरङ जिल्लामा कति दिन लाग्छ थाहा छैन। मोरङ जिल्लामा सकेर त्यसपछि उताको झापा जिल्ला आउँछ।
झापातर्फ
झापा जिल्ला सकेर इलाम जिल्ला जाने हो। इलाममा 5 ताल ताप्लेजुङ हुँदै पहाडी जिल्लाहरू हुँदै हुँदै काठमाडौँमा पुग्ने, किनभने काठमाडौँमा पनि ठ्याक्कै ताप्लेजुङको छैन। त्यस कारणले यो क्रमशः यो चाहिँ जाने कुरा हो।
ल हुन्छ। यहाँको जुन एउटा सत्य काम, एउटा राम्रो काम र एउटा महान काम र देशको लागि गरिरहेको काममा हामी सबैको तर्फबाट अल the best. हजुरलाई शुभकामना।
ल, मलाई शुभकामना दिइरहनु पर्दैन, म त्यस्तो शुभकामना पाएर चाहिँ फुर्किने मान्छे पनि होइन, नपाएर के अरे रिस उठ्ने मान्छे पनि होइन। अब सबैलाई अब यही हो। यहाँ जति पनि यहाँ ठुलै टिम थियो, कति 20-22 जनाको 25 जनाको टिम थियो। अब त्यो टिमहरूले सहयोग गर्नुभयो। अब यस्तो राम्रो काम गर्नेहरू अरू पनि आउला। अब तपाईँहरूले आफ्नो हिसाबले अब भविष्यमा पनि सहयोग गर्नु होला।
एकदमै
र अर्को कुरा के हो भने अब सहयोग त गरियो, त्यसको फल के आयो भन्ने कुराहरू अब वीरगञ्ज कृषि औजार कारखाना चाहिँ अब कसरी चल्यो भन्ने कुराहरू होइन, त्यसको चाहिँ प्रगति चाहिँ हेरिरहनु होला।
चलायमान छ र यो निरन्तर चलिरहन्छ।
त्यो कुरा मिडियामा साथीहरूले हालिहालिन्छन् त्यो कुरा, त्यो र काम गरिसकेपछि त्यसको फल के भयो, के निस्क्यो भन्ने कुरा पनि थाहा पाउनु भयो।
एकदमै वीरगञ्जमा रहेको कृषि औजार चलायमान छ, जो महावीर पुनको पहल र प्रयासबाट चलन छ र कृषि औजारहरू धमाधम प्रडक्सन अथवा निर्माण भइरहेको छ भन्दै तल रहनुहोस् र महाबिर पुन अझै पनि पूर्वमा रहनुहुने जानकारी गराउँदै म प्रस्तुत कुशल किराँती भन्छु। नमस्कार।
मलाई यस्तो चलनहरू पटक्कै मन पर्दैन।
मन पराउनु र पनि एउटा के समाजको संस्कार है मन गरे
अरे
अब उसले पैसाको माला
सानो सम्मान।
मैले चाहिँ केही ल्याएको छुइनँ रित्तो हात।
जे कुरा मन पर्दैन त्यही कुरा गर्ने।
भिडियो यताबाट यहाँबाट गर्नु, यहाँबाट ल तपाईँलाई।
ए आमै,
यति बेला चाहिँ हाम्रो चाहिँ इटहरी मिडिया समूहले
र हाम्रो एउटा ग्रुप फोटो पनि लैजाउँ, मैले जाउँ ल। त्यहीँ बसेर हामी त्यहीँ फोटो।
अन्तमा
ल म चाहिँ मोरङमा पनि अलिअलि सँगै रहनेछु। म चाहिँ अहिले खदा लाउँदिनँ है, आशीर्वाद चाहिँ दिनु है।
एउटा ग्रुपिङ
हामी त्यहीँ खिच्छौँ फोटो।
मोरङमा पनि सँगै रहने कुरा आफूले सघाइनु पनि
बहिनी खिचिदिनुहोस् न।
यहाँ हुन्छ, यहाँबाट हामी
भिडियो भइरहेको छ।
एकछिन ग्रुप खिच्छौँ ल।
फोटो
ल सुरज आउँदा
यहाँ यहाँ बिचमा यहाँ
त्यसबाट
मिडिया साथीहरू सबै आउनु भएको छ।
हजुर, त्यसमै खिचिदिनु।
भयो।
हस् ल।
ओके।
भाइलाई खिचौँ न।
सबैजना आउँ त, भाइ नमान्नु एकैछिन बोक्नु।
तपाईँले देखिरहनु भएको छ होला, हाम्रो वैज्ञानिक डाक्टर लामा पुनजी इटहरीदेखि अब बिदाई गरेर मोरङतिर जानुहुँदैछ। मोरङको पनि आज विराटनगरतर्फ उहाँ चाहिँ जानुहुँदैछ। उहाँको विराटनगरमा पनि जसरी इटहरीबाट सहयोग गरौँ, त्यसरी नै विराटनगर मोरङले पनि सपोर्ट गरोस् भनेर
ल आज यहाँ डाक्टर महावीर पुनको बिदाई हुँदैछ। हामी चाहिँ अहिले ईटहरीमा रहेका छौँ र अहिले यसरी बिदाई कार्यक्रम चाहिँ भइरहेको छ र आजदेखि सुनसरी जिल्लालाई बाई बाई गरेर मोरङ जिल्लातर्फ प्रस्थान गर्नुहुनेछ र आज चाहिँ मोरङ जिल्लाको विराटनगरबाट सुरु हुनेछ।
त्यो बोम तान्न।
ल ल है, आफ्नो आफ्नो रेडी गर्नु है। ल अब चाहिँ ईटहरीबाट विराटनगरतर्फ आजदेखि सुनसरीदेखि विराटनगर मोरङतर्फ चाहिँ आज प्रस्थान हुँदै हुनुहुन्छ। ह्याप्पी म्यान, ह्याप्पी म्यान, शुभ यात्रा तिमीलाई पनि। हाम्रो
हाम्रो पुन सर जाँदा तिमीले रुन आँट्यो त किन?
जहाँ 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 के अरे धरानमा हाम्रो अस्मिता बहिनी के अरे रुनु भएको थियो। यहाँ चाहिँ हाम्रो सुरज भाइ रुला रुला जस्तो छ, नरोइकन जानु।
आँसु नझार, आँसु।
कसले पनि आँसु झार्ला झार्ला जस्तो गरेर भिडियो। ल ल ल टोलीहरू म हुँदै हुनुहुन्छ। ल अब विराटनगरतर्फतिर यहाँ हाम्रो डाक्टर महाबिर पुन होटल पाथिभराबाट निस्किसक्नु भएको छ र यो सुनसरीको अभियन्ता साथीहरू, स्वतन्त्र अभियन्ता साथीहरू लगायत पत्रकार साथीहरू चाहिँ महाबिर पुन सरको गाडी रेडी अवस्थामा छ। अब यहाँबाट चाहिँ विराटनगरतर्फ आजदेखि सुनसरीलाई बाई बाई गर्दै हुनुहुन्छ।
हामी दुवैलाई यसो हेरेको त हाम्रो क्याप त भुइँ झरिरहेको।
ल अब गाडीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ डाक्टर महाबिर पुन सरज्यू।
ल आयो होइन जानुभयो।
अभियन्ता भन्दा पनि हाम्रो मिडिया अभियन्ताको धेरै रहेछन् है।
आज आउँछु है।
ए
ड्युटी
कति दिन गयो भयो?
भगवानको हात।
यता हेर्नु, यता हेर्नु।
अन्तमा हाम्रो एकजना साना आउनु भएको छ, साना यो पुस्तक वितरण निम्ति उहाँको फेरि पनि ल बिदाई गर्ने बेलामा उहाँले।
ल तपाईँले देख्न सक्नुहुन्छ अगाडि डाक्टर महाबिर पुनज्यूको गाडी चाहिँ गइरहेको छ र पछाडि अभियन्ता साथीहरू, स्वतन्त्र अभियन्ता साथीहरू, पत्रकार साथीहरू चाहिँ पछि पछि गइरहनु भएको छ र आजको यात्रा चाहिँ मोरङ जिल्लातर्फ भइरहेको छ र मोरङ जिल्लाको विराटनगर महेन्द्र चोकमा चाहिँ आज किताब बिक्री वितरण गर्ने उहाँको योजना छ।